55। विश्वमणि बरालले आफ्नो चाबेलको हाताभित्रै दुईटा राम्रा राम्रा नयाँ दुई तले घर आफ्ना दुई छोराका लागि भनेर बनाइदिएको थियो। जेठो छोरो बसन्तमणि दुहबीको जमिनतिरै खेती हेर्थ्यो र उतै रमाएको थियो। त्यसैले दुवै नयाँ घरहरूमा विदेशीहरू बस्थे। काठमाडौँ आउँदा सबैका लागि पुरानो विशाल मूल घर छँदै थियो। कान्छो छोरो देवमणिको विवाह भएपछि भने उसको नाउँको घरबाट विदेशीहरूलाई बिदा दियो र देवमणि आफ्नी पत्नीसित त्यसै नयाँ घरमा बस्न थाल्यो। देवमणि बराल र कविता श्रेष्ठको विवाह वैदिक विधिअनुसार विराटनगरमा सम्पन्न भयो। साहु रामबहादुर श्रेष्ठले आफ्नी एकमात्र छोरीको बिहेमा छाती फुकाएर खर्च गर्यो। अञ्चलाधीश विश्वमणि बराल सरकारी काम विशेषले आफ्ना कान्छा छोराको बिहेमा विराटनगर जान नसके पनि अञ्चलाधीशनी बसन्तमणि, ठुली भाउजू र निलिमाको उपस्थितिले यस विवाहको उत्सवमा दुवै परिवारको स्नेहपूर्ण सहभागिता छर्लङ्ग हुन्थ्यो। शिष्टता, सद्व्यवहार र स्नेहको आदान प्रदानले गर्दा बाहुन र नेवार्नीको अन्तर्जातीय विवाह जस्तो भावना कतै पनि झल्केन। एक्ली कामिनी मात्र होइन, छाया र सम्पा समेत आफ्ना पतिहरूसहित उपस्थित भएर विवाहलाई औधी रमाइलो तुल्याइदिए। काठमाडौँ फर्केपछि जीवनको यात्राले नयाँ बाटो लियो। श्रीमती कविता बराल, श्रीमती छाया राणा र श्रीमती सम्पा सुवेदी आधुनिक गृहिणीका रूपमा जिन्दगी बिताउन थाले भने निलिमा आफ्नो अन्तिम परीक्षामा कम्मर कसेर जुटी। कामिनी चाहिँ ललितपुरबाट काठमाडौँको कमलपोखरी स्थित काठमाडौँ कन्या क्याम्पस नियमित रूपले धाउन थाले। निलिमासित त उसको भेट उति हुँदैन थियो, तर कविता, सम्पा र छायासित भने ऊ सधैँ भेट्थे र कुरा गर्थे। सङ्गिनीहरूमा सबैभन्दा बोलक्कड, पुरुषहरूसित सम्पर्क गर्न अघि सर्ने र हक्की भएर पनि कामिनी नै बिहेको कुरामा पछि परेको देख्दा सम्पाले भने, यो कामिनी त दिनदिनै गम्भीर पो हुन थाली कि क्या हो? सन्यासिनी त नहो ल, कविताले थपी। हुन्छ सन्यासिनी काम नपाएर भित्रभित्रै कससित प्रेम मचाइरहेकी होली, हामीसित लुकाउँछे नि, सम्पाले टिप्पणी गरी। प्रेम भनेर केलाई भन्ने सम्पु? कामिनीले प्रश्न उठाए अनि आफ्ना सुन्तलाका केस्रा जस्तो तल्लो ओठ बटार्दै भने, म आफै कुनै पुरुषप्रति खिचिएँ भने कि कुनै पुरुष मेरो पछि लाग्यो भने प्रेम भन्ने? कविताले बिचैमा भने, दुवैलाई नभन्ने। नभन्ने रे? त्यसो भए प्रेम के हो त? आदर्श चाहिँ नसाट्ने कविता, व्यवहारको कुरो भन्, सम्पाले भने। दुईजना विपरीत लिङ्गीले एक अर्कालाई आफ्नो बनाउन खोज्ने भावना नै प्रेम हो। उदाहरणको लागि बिहेभन्दा अगाडि शिशिर दाजु र छायाको बीचमा जे थियो नि त्यही हो प्रेम, बुझिस् सम्पा अब त? कविताले व्याख्या गरी। बिहे अगाडिको शिशिर र मेरो बीचको भावना प्रेम हो भने अथवा उसै गरी पहिले पहिले देवमणिजी र तेरो बीचको धारणा नै प्रेम हो भने अहिले शिशिर र मेरो बीचमा वा देवमणिजी र तेरो बीचमा हुने भावना चाहिँ के हो नि? छाया जमजमाई। त्यति मात्र होइन, निलिमा र शेखरको बीचको अथवा श्यामलाल र कविताको बीचको भावना के हो नि? कामिनीले लहरो तानी। पहिलो कुरा त प्रेम भनेको विवाहको शिशिर र छायाको भावना भनेर मैले सरलताका लागि दिएको उदाहरण हो। कामिनीको बिहे नभइसकेकाले कुनै युवकसितको उसको प्रेम बिहे हुनु अघिका छाया र शिशिरको जस्तो भावनासित दाँज्न सकिन्छ। दोस्रो कुरो, बिहेपछि शिशिर र छायाका बीचमा विद्यमान भावना त झन गहिरो, परिपक्व र पूर्ण प्रेम हो। त्यस्तै पूर्णता प्राप्तिको लक्ष्य लिएर नै शिशिर र छायाले प्रेम गरेका थिए र देवमणि र मैले पनि त्यस्तै परिपक्वतालाई ताकेर प्रेम गरेका थियौँ। भाग्यले हाम्रा दुवै जोडी आफ्नो लक्ष्य प्राप्तिमा सफल भएका छौँ। अब रह्यो कुरो निलिमा र शेखरको अथवा मेरो र श्यामलालको। कामिनी, प्रेमले धोका पनि त खान सक्छ नि जी। प्रारम्भमा आकर्षण, उत्कण्ठा र उत्साहबाट उम्रेर हुर्किँदै गएको निलिमाको कोमल प्रेम बिरुवालाई शेखरका हृदयहीनताको दुष्ट हुरीले ठिनिक्कै भाँचिदियो। यसरी निलिमातर्फबाट मात्र साँचो र चोखो प्रेम भइदियो अनि शेखरले त्यसलाई जुठ्याएर झुटो तुल्यायो। श्यामलालको चाहिँ एउटै उद्देश्य एउटी लाती नेपाली युवतीलाई स्वास्नी बनाएर अमेरिका लाने मात्र थियो। अमेरिकाली सुखी जीवनको लोभ देखाएर निर्दोष नेपाली केटीको शिकार गर्न आएको त्यो ब्वाँसो सिकारी मात्र थियो। त्यो निथुरी मछुवा थियो जो मलाई ठुली मछली देखेर जाल मैतिर फाल्दै निकै समयसम्म जुटिरह्यो। तर जब म उसको पहुँच बाहिर पौडेर गएँ, उसले एउटी भोटाहिटेली घिउ मैयालाई चप्प समातेर अटलान्टिक नाग्यो। प्रेम दोहोरो हुनुपर्छ, दुवै पक्षमा सम्झौता गर्ने इच्छा हुनुपर्छ र क्षमता पनि हुनुपर्छ। के त्यस्तो खाले प्रेममा त फसेकी छेस् त? कविताले पहरो गर्जाउँदै लामो विवेचना नै प्रस्तुत गरी। कामिनीले भनी, म दोहोरो मारमा परेकी छु, दोधारमा हुरिरहेकी छु र दोमनमा झुन्डिरहेकी छु। एउटा इन्जिनियर छ जो म भनेपछि ज्यानै फाल्न तयार छ, तर जसप्रति मेरो कुनै आकर्षण नै छैन। अर्को पनि इन्जिनियरै हो जसलाई म रुचाउँछु र जो पनि मलाई मन पराउँछ, तर जसप्रति मेरो परिवारको कुनै आदर छैन। सङ्कीर्ण सामाजिक मान्यता, जातपातको रौँचिरा खोजी गर्छ र पहिलो इन्जिनियरलाई मसित जोल्ठ्याउन खोज्छ। बिचरो दोस्रो इन्जिनियर राति कौशीमा आकाशका तारा गन्दै मेरो दर्शनका लागि मेरो झ्यालतर्फ दृष्टिपात गरिरहन्छ। अब कविता, तँ नै भन्, म के गरौँ?